नमस्कार, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी एकदमै छिटो अनि मिठो आलुदम बनाउन गइरहेको छौँ। तपाईहरुले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। सबैभन्दा पहिले म आलुलाई मजाले बोइल गर्छु। हामीले 80% जति आलुलाई पकाउनु पर्छ। अब म एक एक गरेर सबै आलुको बोक्राहरू निकाल्छु। साथीहरू, घरभन्दा बाहिर भएको भएर आफूले भने जस्तो भिडियो बनाउन सकेको छुइनँ, तर पनि कोसिस गर्नेछु तपाईहरुलाई राम्रो भिडियो बनाएर प्रस्तुत गर्ने। कुरै कुरामा मैले सबै आलुको बोक्राहरू निकालिसकेँ। अब म तपाईहरुलाई काटेर पनि देखाउँछु। जसरी तपाईहरुले भिडियोमा देखिराख्नु भएको छ, आलुदमको लागि चाहिँ धेरै सानो चाना पनि बनाउनु हुँदैन र ठुलो पनि बनाउनु हुँदैन, यतिको चाहिँ ठिक्क हुन्छ। अब चाहिँ सुरु गरौँ बनाउन। मैले प्यान तताएर तेल राखिसकेँ, जिरा फुराइसकेँ अनि मैले एक दुईवटा सुकेको रातो खोर्सानी राखेँ। त्यस पछाडि आधा चम्चा जति बेसार राखिरहेको छु अनि अघि बोइल गरेर राखेको आलु हालिदिने। अब यसलाई मजाले चलाउँ। यो चाहिँ हामीलाई हतार भएको बेलामा एकदमै छिटो अनि मिठो हुने रेसिपी हो। त्यस पछाडि आधा चम्चा जति रातो धुलो खोर्सानी राख्ने अनि आधा चम्चा जिराको धुलो पनि राख्ने अनि अब यसलाई मजाले चलाउँ, मसला सबैतिर मिक्स हुने गरी। अनि मैले स्वादअनुसार नुन पनि राखेँ, मिठो स्वादको लागि थोरै अरिगानो पनि राखेँ। त्यस पछाडि चिल्ली फ्लेक्स राख्ने। ल अब सबै मजाले मिक्स गरौँ है त। हेर्नुहोस् त कस्तो राम्रो भइरहेछ। अब चाहिँ लगभग हाम्रो आलुदम रेडी भइसक्यो। थोरै फ्राई गरेर यसलाई हामी निकाल्छौँ। अब चाहिँ हाम्रो आलुदम पाकिसक्यो। म यसलाई निकालेर पनि देखाउँछु तपाईहरुलाई। ल हेर्नुहोस् है। अब अन्तिममा हरियो धनियाँले आलुदमलाई गार्निस गरिदिने। हेर्नुहोस् त यस्तो भयो। हामीले आलुदमलाई चाहिँ सुक्खा रोटीमा अथवा खानामा पनि खान सक्छौँ, एकदमै मिठो हुन्छ। तपाईहरू पनि एकचोटि यसरी नै आलुदम बनाएर ट्राई गर्नुहोला अनि कस्तो हुन्छ मलाई कमेन्टमा भन्नुहोला। यति बेरसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईहरूको दिन शुभ रहोस्।